हेलो गाइस, अहिले चाहिँ हामी सुटिङ बनाएर आइसकेको छौँ खाजा खानलाई, होइन केटाहरू? बोल्न केही। अब हामी चाहिँ जाँदैछौँ खाजा खानको लागि। आजको सुटिङ चाहिँ ओप्पी भइसक्यो। हामीले आज धेरै टाइम लगाएनौँ।
गाइस, सूर्यको स्टार्टिङ चाहिँ खत्रै भए है, हेर्नु।
खतरा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आम्बो डल्लै यता यहाँ त डल्लै गोरु छ त।
कुन चाहिँको पाडा हो।
आमामा लगिदिनु पर्छ क्या, यहाँ त डल्लै गोरु छ त हौ गाइजहरू, मान्छे पनि छैन।
धन्न डल्लो गोबर गर्न छ।
त्यो तिमीले डल्लै सबै सामान बोकेर हिँडेछ है क्या, घाम पनि
आजमा कस्तो घाम लाग्यो यार, सबै लुगा धोइदिनु पर्ने थियो। म त पानी पर्छ होला भनेर नधुपे यार।
तेरो ब्याग पनि डल्लै बोकेको छ त।
गाइजहरू। अनि तपाईँहरूको हालखबर के छ?
डल्लोमा हाल्नु हल्लो।
हल्लो हालौँ पल्लो पल्लो।
आज चाहिँ हामी चारजनाको सुटिङ थियो, उसको मेरो अनि यो पछाडिको श्रीपाद डम्बरे अनि सूर्य।
चारजना मात्र, धेरै होइन, चारजना। हिजो हामी पाँचजना थिए, तिनीहरू पत्तर पत्तर कराउने मान्छेहरू आज छैन गाइजहरू। त्यो किचक मान्छेहरू के किचक।
अब्बे पत्र पत्र भनेको थिएँ, पत्र पत्र बोल्ने त्यो एउटा।
गाडी आयो क्या हो, अहिले उडाइदियो भने टेन्सन।
हेर त त्यहाँ
ऊ यहीँ रहेछ किचक, एउटा किचक।
पाँचजनाबाट एउटा खिच्छ।
यहाँ चाहिँ हाम्रो अड्डा आइसक्यौँ।
ए बिड्डा यो मेरो अड्डा।
आम्मामा यो बाजेर त सामान लोड गरेको त।
र माछा चटपटी कहाँ बनाउने बाजे?
खुइली।
यस्तो छ सामान सामग्रीहरू।
आलु किन्ने भयो भने छानी छानी।
ल ब्याग उता राखेर पढ त। ल
ओ म उता राख।
चटपटी होइन, चटपटी बनाइदिनु बाजे।
कतिजना कति छ कमाने?
खै थाहा छैन। सुमन दाई कतिको?
अर्डर गर्ने रुपियाँ दिने मान्छे, रुपियाँ दिने मान्छे नै छैन।
50, 50 रुपिसको, 50 रुपिसको बनाइदिनु पिस। के छ दिदी, के छ? सोल्टिनी भन्न मिल्दैन, सुमन दाइले मिल्थ्यो होला। सिसन दर्जी ओ इन्दिरा बोक्सी भन्न मिल्दैन। लिजल दर्जी के छ ला, आज च्याटमा छ त। हेर्नु न यार लिजललाई, बिचरा लिजल। ए लिजल यता त बोल्दैन के?
छोरा त छैन, कहाँबाट दिन्छ?
बुहार त्यहाँ
तपाईँको छोरा छ?
किन छैन?
को?
त।
छोरा छोरा
त्यो छोरा
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ।
ए।
तपाईँको नाम के अरे भनिदिनु न त। ह्यान्डसम छ त यार, ह्यान्डसम लाग्दैन। आम्बो। अब चाहिँ हामी खाजा खाएर नि अब हाम्रो अड्डा हिँडिसक्यौँ होइन गाइजहरू। अब हामी रोड रोड हिँडिरहेको छौँ मस्तले।
पहिलाको चटपटे खाने ठाउँ चाहिँ यो थियो, उयो पछाडिको
यो थियो। यहाँ चाहिँ ठुलो मम्मीहरू घाँस काटिरहनु भएको छ, हामी हिँडिरहेको छौँ।
त्यहाँको आन्टी विदेश जानुभयो, त्यो भएर माथिकोमा खान थालेको।
हाम्रो अड्डा खतरा छ।
यहाँ चाहिँ सबैभन्दा मिठो चटपटे पानीपुरी बनाउनुहुन्थ्यो,
ऊ आवाज आफ्नै तरिका हो।
अब विदेश जानुभयो, गाह्रो छ।
यहाँ चाहिँ हाम्रो कबाडी अड्डा यता छ है गाइजहरू, कबाडी अड्डा। अहिले सुनेहरू फेरि खट्टा हान्ला, अहिले फेरि सुनेहरूले खट्टा खान्ला है।
कबाडी भए पनि पैसा टन्नै पाउँछ।
कबाडी अड्डा, कबाडी अड्डा, कबाडी अड्डा, अड्डा अड्डा अड्डा।
कबाडी भए पनि मुला धर्नु।
यहाँ त पहिला फुल हुन्थ्यो आमा।
लोड गरेर खाने सामान। अब कुन चाहिँ गाडी हो यार?
राम्रो यो गाडी त मैले किनिदिएको हौ। छ्या केटाहरू के भन्छ यार, मैले कति 12 करोडमा किनिदिएको, तिमीहरू पत्याउँदैन होला।
रुपेश किन उफ्रिरह? को हो त्यो रुपेश?
हँ? अब के गर्नु गाइजहरू, यस्तै छ जिन्दगी।
ए युवराज म त ऊ त्यो भनेको रुपेश जस्तो लुगा ला, रुपेश उफ्रो भनेको।
युवराज काका को यता न साइडबाट।
गाइसहरू यो चाहिँ हाम्रो क्याम्प हो, हेर्नु होला। यता देखाउनु मैले के देखाएँ।
ठिक छ। यता चाहिँ हाम्रो सब्सक्राइबर
हाम्रो गाउँ यो मोरको सबभन्दा ह्यान्डसी केटा हेर्नु होला, स्मार्ट यता देखाउनु होला। खोइ हाम्रो युवराज काका।
आम्बो
हाम्रो मैले किनेको ट्रक हेर्न सक्नुहुन्छ। यो मैले नै किनेको ट्रक है गाइजहरू।
गाइस, यो चाहिँ ढाक मात्र है।
ढाक मात्र होइन गाइजहरू, साँच्ची के।
अनि ट्रक किने पैसा चाहिँ मैले दिएको है कसैलाई।
गाइस, हाम्रो प्रोड्युसर चाहिँ उता बसिरहनु भएको।
प्रोड्युसर।
शीतल हावा खाँदै।
तिम्रो मम्मीले बोलाउँदै हुनुहुन्छ।
पाउनै तपाईँलाई डम्बरेको मम्मी देखाउँछु।
अँ, डम्बरेको मम्मी देखाउँछु।
डम्बरेको मम्मी जिन्दाबाद हो।
तपाईँ देखाउने रे।
डम्बरेको मम्मी।
यहाँ चाहिँ हाम्रो डम्बर बहादुरको मम्मी यता हुनुहुन्छ।
डम्बरे मम्मी।
यी यता।
नाम चाहिँ निर्मला सुनवार।
यी।
होइन?
अब हामी चाहिँ घर आइसकेको छु।
अनि ऊ त छैन त।
इन्डिङ गरेर।
खोइ।